हामी देउमाईदेखि यता, मङ्गलबारदेखि यताको मात्र कुरा जहिले पनि उठ्छ, कार्यालय प्रमुखज्यूहरू त्यसैभित्र हुनुहुन्छ, यहाँका सबै संरचक त्यहीँ छौँ, राजनीतिक दलका प्रमुखहरू पनि हामी त्यहीभित्र नै छौँ भन्ने लाग्छ।
बाहिर रुपियाँ भएर समातिन्छ भन्नु, मुल्किन्छ भन्नुहोस्। हजुर हजुर,
धन्न प्रमुखज्यू हामीले उता बनाएको हुनाले उहाँलाई उठेको छ त अहिलेसम्म केही उठेको छैन।
के भनेको थिएँ मैले?
डिसाबले आफ्नो कुरा राख्नुभयो, उताको डिसाबले कुरा राख्नुभयो, तर देउमाईदेखि पश्चिमका उता फाकोथुङ, माङ्सेबुङ, चुलाचुली र माई नगरपालिकाको आदि चारवटा पालिका उताको कुरा चाहिँ कसैले पनि यहाँ उठाउने गरेको देखिँदैन। जस्तो गजमुखी धामको पुल मैले पटक पटक यो विपदको मिटिङमा कुरा उठाएको छु।
सुरेन्द्रले एउटा अनुमति पनि लिनु।
योभन्दा अगाडिदेखि म 3-4 वर्ष भइसक्यो करिब करिब यहाँ विपदको मिटिङमा बसेको। गत 78को बाढी पहिरो पछि पनि त्यो पुल अलिकति क्षति भएको थियो, त्यसको बारेमा पनि मैले कुरा उठाएको थिएँ, कहीँबाट सुनाइ भने त्यो पुल कसले बनाएको हो भन्नेसम्म पनि अहिलेसम्म पत्ता लगाउन सकिएको छैन, कहीँदेखि आएको छैन ती कुराहरू। त्यसैले यो पुल चाहिँ कसको हो त, कसको स्वामित्वभित्र रहेको छ? कि सङ्घीय सरकार अन्तर्गतको कार्यालयमा छ कि प्रदेश सरकार अन्तर्गतको छ कि स्थानीय सरकारको भनिदिनु पर्यो। अहिले हामी स्थानीय सरकारको तर्फबाट कम्तीमा गाडी चल्नेसम्म बनाइएको छ, माटो पुरेको छ। हिजोअस्तिको भेलले फेरि पनि तपाईँको 2 दिन अगाडिको पानी झरीले झनै त्यो पनि बोकेर लग्यो। हाम्रो 10-15 लाख रुपियाँ पैसा झनै यहाँ पनि झुम भयो। अझै पनि त्यो टुङ्गो छैन। के अरे 19 गते गजमुखी धाममा बृहत ठुलो चाहिँ धार्मिक मेला लाग्छ। सायदै इलाम जिल्लाको सबै ठुलो मेलाहरूमध्येको, धार्मिक मेलाहरूमध्येको ठुलो मेला गजमुखी धामको मेला पनि। अब आजभोलि ठुलो पानी वर्षा परिदियो भने यतादेखिको त के इन्डियादेखि आउने सारा बाहिरदेखि आउने के अरे भक्तजनहरूलाई त्यो पुर्याउन सक्ने स्थिति छैन। उताको दमक चिसोपानी रवि सडक, अर्को राके रवि भेडेटार सडकको कुरा त यहाँ उठ्दै उठ्दैन। झापादेखि 55 किलोमिटर छोटो बाटो हो राँके पुग्नु। अब यसो भन्दाखेरि भन्दा नलागोस्, झापादेखि 55 किलोमिटर छोटो बाटो हो। झापादेखि 55 यहाँदेखि जोडौँ कति छोटो हुन्छ होला, तर त्यहाँको कुरा उठ्दैन। चारवटा पालिकाको नागरिकहरूले त्यो बाटो अधिकतम रूपमा चाहिँ प्रयोग गर्छ। 5 तर्फ ताप्लेजुङको त अस्ति यहाँको राजदलित बाटो बन्द हुँदाखेरि दमक चिसोपानी बाटोले धान्नै सकेन, त्यति धेरै माथिको गाडीहरू चाहिँ झऱ्यो। भनेको ताप्लेजुङ 5 तर्फका ट्याक्सीहरू, साना गाडीहरू चाहिँ त्यहाँबाट चाहिँ झऱ्यो। यस्तो अप्ठ्यारो गरी जो चाहिँ ठेक्का तोडिएको छ, अहिलेसम्म ठेक्का लाग्ने स्थिति पनि छैन। हामीलाई त्यसको अब्जस जति छ, ठेक्का यिनीहरूको कार्यकालमा तोडियो भन्ने खालको अब्जसहरू छ। एउटा सङ्घीय सरकारले कति बेला ठेक्का लाउँछ, कति बेला ठेक्का तोड्छ, होइन, त्यो हामीसँगको सरकारको विषय पनि हुँदैन। तर नागरिकले के बुझेको छ भने यिनीहरूको कार्यकालमा ठेक्का तोड्यो, हामीले यहीँ बसेर ठेक्का अलिकति अगाडि बढाउँ, के अरे ठेकदारसँग समन्वय गरौँ, एक वर्षलाई थप्नुपर्छ भनेर हामीले अनुरोध गर्दै भनेर यहीँ राजनीतिक दलका प्रमुखहरू पनि हुनुहुन्छ, हामीले भन्यौँ। तर सडकले ठेक्का तोडिदियो। आज सडकले इलाम जिल्लामा सबै क्षेत्र दमक चिसोपानी सडक चाहिँ तपाईँको 33.6 किलोमिटरको सडक चाहिँ इलाम क्षेत्रमा मात्र छ, चुलाचुली र मान्छेमा मात्र पर्छ। त्यो चाहिँ दमक सडकले हेर्छ। हेर्नुहोस्, राँके रवि भेडेटार सडक अधिकांश तपाईँको मान्छेबुङ र फाकोथुम र अलिकति देउमाईमा पर्छ। त्यो पनि अब त्यसको त्यो आयोजना कार्यालय कहाँ छ थाहा छैन, सायदै यहाँ हुन्न होला। अब हाम्रो पीडा चाहिँ कसले यहाँ व्यक्त गरिदिने? अहिले विपदमा छ, यस्तो अप्ठ्यारो परिस्थितिमा हामी छौँ। प्रदेश सरकार, सङ्घीय सरकार या अथवा अरू लाइन एजेन्सीहरूबाट कहीँबाट कति अलिअलि राहत आयो होला, तर त्योभन्दा के अरे भौतिक संरचनाहरू निर्माणको सन्दर्भमा एक रुपियाँ पैसा आएको छैन। तिरो भाडा गर्न सक्ने स्थिति छैन। स्काभेटरवालाहरू ठेकदारहरूसँग हामी भाग्नुपर्ने स्थिति आइसक्यो। अब घर छोडेर जानुपर्ने हो कि के गर्नुपर्ने भन्ने स्थितिहरू आइसक्यो। त्यसैले हाम्रो पीडा पनि कम्तीमा यो फरमभित्र चाहिँ देउमाई पश्चिमको विषय गरेर देउमाई पश्चिमको कुराहरू पनि उठिदियो भने, उठाइदिनु भयो भने र त्यो मैले राखेको कुरा जस्तो माथिल्लो पुल भत्केर गयो, त्यो पुल कसको हो त, कसको स्वामित्वभित्र थियो? जस्तो दोस्रो पुल अहिले अब त्यो पनि अब ठुलो पानी आयो भने लगिहाल्छ। हामीले अलिअलि माटो खोलिदिएको छ, माथिसम्म आइसकेको छ, त्यो चाहिँ पुल लेभलसम्म बालुवा माथिबाट भरेर आइसकेको छ। अब त्यो पुल पनि गयो भने अब परिस्थिति झन् अझै जटिल बन्छ। यो कुरामा पनि यहाँहरू सरकारवालाहरूले चाहिँ विशेष गरेर सडक विभाग पूर्वाधार कार्यालयको ध्यान जाओस् भन्नका लागि र सिडिओ साहबको मार्फत यो कुरा चाहिँ अगाडि बढोस् भन्नका लागि मात्रै मैले राखेको हो। पछि छुट्छ कि भनेर।
दमक चिसापानीको चाहिँ पवन सरले थोरै बोल्नु।
यो त एकदम राम्रो कुरा उठाउनु मान्छे गएपछि।
होइन, त्यो कुरा भयो।
अब एकछिन ओपन भयो भने मलाई पनि बोल्न दिनु होला ल एकछिन।
अहिले ओपन
यो ओपन
म
सेसन सुरु हुने
भयो भने।
एक मिनटमा एक मिनटमा जो कुरालाई मैले जाने बुझेसम्मको म उ गर्छु र यसको चाहिँ जवाफ प्रस्तुत गर्छु।
भएर त।
पहिलो कुरा त उहाँ आफैले भन्नुभयो दमक चिसापानी सडक दमक डिभिजनले हेर्छ र दमक डिभिजनले हेर्ने अथवा इलाम डिभिजनले हेर्ने अख्तियारी कहाँ पठाउने भन्ने निर्णय केन्द्रको हो।
होइन। त्यस कारणले केन्द्रले दमक डिभिजनलाई त्यसको जिम्मेवारी दिइसके पछाडि अब हामीले त्यहाँनिर गएर किन काम भएन, किन ठेक्का तोड्यो भन्ने कुराको जवाब दिन सक्ने अवस्था रहेन। अब अर्को जुन भन्नुभयो पुलहरू कसले बनाएको, बाटो कसले बनाएको, अनि त्यसको पछि मर्मत सम्भार कसले गर्ने, कसले लिने स्वामित्व, यो हाम्रो विकासको मोडलै गलत भएको छ हजुर एकदमै। यो पुलहरू पहुँचका आधारमा, आवश्यकताका आधारमा होला, जसको पहुँच पुग्छ उहाँहरूले यो राजनीतिक लेभलबाटै आउँछन् ती पुलहरू, ती बाटोहरू राजनीतिक उसबाटै चाहिँ योजनाहरू बन्छ।
आफ्नो आफ्नो घरबाट कुदाउनु पर्ने बाटो।
यहाँ योजना कर्मचारीहरूले बनाएको कम छन्, राजनीतिक कर्मीहरूले बनाउनु भएको छ। सबै अब विकास गर्ने हो, सबैले आफ्नो ठाउँबाट गर्ने। तर यसरी चाहिँ के अरे अब पुलको एक वर्ष कार्यक्रम, 3 वर्ष एउटा ठेक्का निकाल्ने कार्यक्रम आयो, त्यो बेलामा सडक विभागको नाममा अख्तियारी आयो, बनाइदियो। बनाइसकेपछि त्यो हस्तान्तरण गर्ने कसलाई कानुन पनि छैन, क्लियर पनि छैन, हस्तान्तरण पनि हुँदैन। सामान्य मर्मत गर्नु पर्यो भने पनि अब सडक विभागमा, सडक डिभिजनमा त्यसको लागि चाहिँ एक रुपियाँ पनि बजेट आउँदैन। बिना बजेट बिना उता त्यसमा त हामीले खर्च कसरी गर्ने, अख्तियारी बिना त हामी काम गर्न सकिँदैन नि त। यो विकासको मोडलै गलत भएको छ। र सँगसँगै 2074 सालदेखि यो संहिता आए पछाडि सार्वजनिक सडक ऐनलाई चाहिँ संहिता अनुरूप बनाउने भनेर संशोधन गर्ने काम भएको भइ छ, अहिलेसम्म त्यो फाइनल भएको छैन। त्यसमा चाहिँ त्यो फाइनल म मन्त्रालयमा बस्दाखेरि लगभग 6 महिना जति त्यसको ड्राफ्टमा मैले पनि अलिकति हेर्ने सहभागी हुने मौका पाएको थिएँ। त्यसमा क्लियरली कस्तो प्रकृतिका सडकहरू राष्ट्रिय राजमार्ग बनाउने, कस्तो प्रकृतिका प्रादेशिक सडक हुने, कस्तो प्रकृतिका स्थानीय हुने अनि हस्तान्तरण गर्ने लगायतका कुराहरू छन्। त्यो आयो भनेदेखि यो सबै क्लियर भएर आफ्नो कार्यक्षेत्र क्लियर हुन्थ्यो होला। अहिले त के अरे कार्यक्षेत्रका डुप्लिकेसनका कुराहरू पनि भइरहेछन् होइन। अहिलेको अवस्थामा चाहिँ जस्तै अघि मैले भने त्यो फाक्फोक्तुङ, माङ्सेगुङ लगायतका पालिकाहरूमा चुलाचुली जुनमा हाम्रो नर्मल कार्यक्षेत्र पर्दैन, राष्ट्रिय राजमार्ग पर्दैन, त्यो ठाउँमा पनि 3-3 करोडका योजनाहरू योचोटि आएका थिए। हामीले ठेक्का पनि निकालेको थियौँ, अहिले रोका भएको छ। ती 3 करोडका योजनाहरू हामीले बनाउँदासम्म हाम्रो हो, बनाइसके पछाडि त्यो बेवारिसे हो, बाउ बिनाको छोरो जस्तै बेवारिसे हो। त्यस कारण त्यो मर्मत कसले गर्ने के गर्ने भन्ने हुँदैन।
पालिका
यो हाम्रो विकासको मोडलै गलत छ। यसलाई यो भनेको चाहिँ प्रशासनिक लेभल, यो कर्मचारी लेभलबाट भन्दा पनि राजनीतिक लेभलबाट माथिबाटै टुङ्ग्याउनुपर्छ।
अब मैले यसैलाई जोडिहालेँ।
ठिक छ, ठिक छ। के मैले
अस्ति म त्यहाँ मान्छेकोमा आउँदाखेरि अध्यक्षज्यूसँग थोरै कुरा भयो। त्यसपछि मैले पवन सरसँग यो सडक कसले हेर्छ भनेर त्यो आयोजना प्रमुखसँग मैले आफैले कुरा गरेको छु। उहाँहरूको ठेक्का एकदम अन्तिम चरणमा पुगिसकेको छ, अब त्यो बिडिङ चाहिँ हुन्छ भनेर उहाँले जानकारी गराउनु भएको छ। अब यहाँ उहाँले अब पवन सरले हेर्ने भनेको सङ्घीय सडक भनेको राजमार्ग बाहेक अरू उहाँलाई लिखित नआएकन उहाँले हेर्न पाउनुहुन्न कि हेर्न सक्नुहुन्न। अब त्यो गजुरमुखीको पुलको इस्टिमेट पूर्वाधारबाट भएको छ अहिले? भएको छै छैन?
पूर्वाधारबाट मन्त्रालयले झापाको पूर्वाधारलाई भन्यो, त्यताबाट सहज हुन्छ त्यतिखेर भनेर, अनि दुईतिर माटो भरेर तत्काल गाडी सञ्चालन गर्ने भनेर 10 लाखको एस्टिमेट हो। त्यसपछि अर्थमन्त्रीज्यूले के भयो, प्रदेशको अर्थमन्त्रीज्यूले होइन यो पैसा पालिकातिर हालिदिने, तपाईँहरू छोडिदिनुहोस् भनेर भन्यो।
त्यो दमक
त्यति भइसकेपछि हामी अगाडि बढ्ने अवस्थामा आएनौँ। तर पुलको पालिकातिर पैसा हालिदिन्छु भनेर मौखिक रूपमा भन्नुभयो।
कसले हेर्छ भनेर?
त्यसपछि हामी त्यहाँ गएनौँ। तर त्यसलाई मर्मत सम्भार गर्नको लागि ग्याबियन प्रोटेक्सन हरेक थोक गर्नको लागि मैले चाहिँ दुईतिर माटो फिलिङ गरेर उहाँले भने जस्तो चाहिँ मैले मानिनँ। कमसेकम ग्याबियन प्रोटेक्सन दुईतिर गरिदिउँ, अलिअलि पानी आए पनि त्यो अरू चल्छ। त्यो भन्दाखेरि मन्त्रालयले होइन पालिकामा हालिदिने पैसा भन्ने कुरो गर्यो। सायद प्रदेश अर्थमन्त्रीज्यूको पनि अलिकति त्यतैतिर फोकस थियो होइन। त्यति भइसकेपछि म अगाडि बढिनँ, ब्याक भएँ र यो विवरणमा चाहिँ समावेश छ।
म दुई शब्द भन्छु। के छ कि हामी भर्खरै भौतिक पूर्वाधार मन्त्रालयमा म पनि पुगेको छु। अब नयाँ ठेक्कापट्टा कुनै हालतले ठुलो चल्दैन, किनभने निर्वाचनलाई मध्यनजर गरेर ठुलो रकम पठाउने त छैन। अब अद्यावधि हुने जुन चलिराखेको कुराहरूले चल्ने कुरा हो। अब जहाँसम्म अब्सटेकलहरू विभिन्न छ, यो कसले हेर्ने यो कसले हेर्ने, यो ठाउँ आफ्नो ठाउँमा छ। तर म यति मात्रै भन्छु कि यो विपद इलाम जिल्लालाई क्षतिग्रस्त भएको बेलामा पुनर्निर्माणमा हामी अब राजनीतिक निकायबाट त छँदैछ, यो विपद उसबाट पनि पठाउन मेरो चाहिँ भने पठाउन सकिन्छ नि त नि। यसमा।